ल हिउँ परेर यहाँनिर सरर भइरहेछ अहिले। हजुर हिउँ त खतरा पऱ्यो त होइन।
हिउँ त अनि
अझै हामी हिउँ परेको बेलामा चाहिँ यसरी हेर्नुहोस् है त, हिउँ यति बाक्लो परेको छ।
पहिलो दिनै खतरा हो नि त है।
ठ्याक्कै नाप्दाखेरि चाहिँ तपाईँको एक कुरेत रहेछ हौ, एक कुरेत। ल ठ्याक्कै एक कुरेत छ, यस्तो बाक्लो परेको छ हिउँ। यो वर्षको जाडो महिना लागिसकेपछि सुरुचोटि परेको हिउँले यसरी सेतै बनाएको छ सबै ठाउँमा। जाडो चाहिँ चिसो चाहिँ माइनसमा छ अहिले, एकदमै चिसो छ। अब यो हिउँ सोर्न जानुपर्ने, यति सुन्दर देखिएको छ। अब यो देखिएको हिउँ चाहिँ सबै सोर्नलाई हामी जानुपर्ने। अब ल सबैजनालाई भिडियो हेरेर इन्जोय गर्नुहोला। हिउँ सोर्न धमाधम छौँ हामी सबैजना। ल यसरी बिल्लेर पानी पनि सोरेर पुग्नुपर्ने छ। अब यो चिसोले जम्यो भने फेरि आइस बनेर चिप्लेर लड्ने सम्भावना हुन्छ, त्यही भएर यो सोर्नै पर्ने हुन्छ। म यसरी सोर्दैछु। हिउँ फाइनल्ली सोरेर सकिएको छ यसरी। ल हिउँ परेर यहाँनिर सरर भइरहेछ अहिले। अझै हामी हिउँ परेको बेलामा चाहिँ यसरी यो चाहिँ रमाइलो गरिरहेको त होइन, अब खाना खान गइरहेको
पहिलो दिनै खतरा हो नि त है। खाना खानालाई यो पनि रमाइलो पल्लो नि, काम गर्दा गर्दा खाना खान जान मलाई लाग्छ नि।
यस्तो छ। हिउँ परेर छैन। खतरा खतरा। ल
यो वर्षको
यो वर्ष
2025को पहिलो हिउँ।
यसपालिको पहिलो हिउँ सुरुवातमा यस्तो भयो।
2025 होइन, 2024को लास्ट हिउँ। यो वर्षको अन्तिम
सुरुवातै यत्तिको भयो भने चाहिँ अब लास्ट के खालको हुन्छ होला भन्ने कुरा चाहिँ हामी प्रतीक्षामा छौँ।
मनन गर्ने बाँकी छ है।
ल हेर्नुहोस् है, हामी चाहिँ यसरी हिँड्दैछ,
पहिलो दिन यस्तो खतरा पऱ्यो।
गाडीले हिउँले कुरिरहेछ। सरर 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 सरर। ल हिउँ चाहिँ परेको छ। यसको चाहिँ नतिजा भनेको अब आउने समयतिर कतिको पर्ने रहेछ त भन्ने कुरा पनि हो। हुन त मौसममा भर पर्छ। अनि यहाँ अगाडि हुनुहुन्छ दाइ, लाइभ गर्नु नि भन्दै हुनुहुन्छ, तर म लाइभ होइन भिडियो चाहिँ हो, भरे नै पोस्ट गर्छु भनेर म भिडियो चाहिँ गर्नु लागिरहेको छु। यसो के के हुने हो आउने दिनहरूमा।